पछिल्लो 24 घण्टामा थप 521 जनामा कोरोना संक्रमण, 10 जनाको मृत्यु। न्यायालयको व्यथिति रोक्न वैधानिक बाटो रोजेका हौं भन्दै महाभियोगबारे प्रचण्डको भनाई। जबरा पदमुक्त नहुँदासम्म आन्दोलन नरोकिने बार अध्यक्ष श्रेष्ठको भनाई। कानुन व्यवसायीले सर्वोच्च अदालतमा प्रदर्शन नगर्ने। प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव कसरी अघि बढ्छ यसबारे दिनेछौँ पुरै जानकारी। महाभियोग दर्ताको पत्र बुझेर सर्वोच्चबाट बाहिरिए जबरा। एमसीसी बारे त्रिपक्षीय सहमति 4 फागुनमा संसदमा टेबल हुन सक्ने। सभामुख सापकोटाले बोलाए सर्वदलीय बैठक। स्थानीय तह चुनावका लागि झण्डै 1 करोड 80 लाख मतदाता भएको निर्वाचन आयोगको निष्कर्ष। गठबन्धन भत्काउने र निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। आफ्नो पार्टीको वैधानिकतामा प्रश्न उठाए सहन नसक्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको धारणा। त्रिवी केन्द्रीय कार्यालयका ताला खोल्न कर्मचारी संघको माग। एमसीसीको विरोधमा रूपन्देहीमा एकीकृत समाजवादीको प्रदर्शन। कमल थापाले बिउताए राप्रपा नेपाल। फागुन 7मा घोषणा गर्ने। प्रतिनिधि सभाको बैठक 2 दिनपछि सारियो। काठमाडौँमा पनि देखियो बर्ड फ्लूको संक्रमण र शेयर बजार 101 अङ्कले घट्यो, नेप्से 2700 बिन्दुमा झर्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा 521 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6037 PCR परीक्षणमा 421 र 4078 एन्टिजेन परीक्षणमा 94 जना गरी 521 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको संक्रमण दर करिब 7% रहेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 10 जनाको मृत्यु भएको छ भने 3935 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 22,584 रहेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँमा 97, ललितपुरमा 44, मोरङमा 40, कास्कीमा 36, झापामा 23, सुनसरीमा 13 र रूपन्देहीमा 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले न्यायालयमा केही समयदेखि देखिएको अन्यल, अराजकता र व्यथिति रोक्न महाभियोग ल्याएको बताउनु भएको छ। धनुषामा हिजो आइतबार पत्रकारसँग कुरा गर्दै प्रचण्डले न्यायालय सुधारका लागि गठबन्धन दलको सल्लाहमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव ल्याएको भन्दै यसले गठबन्धनलाई अझ बलियो बनाउने बताउनुभयो। न्यायालयमा लामो समयदेखि देखिएको विवादको हल गर्न गठबन्धनले स्वयं प्रधान न्यायाधीशलाई आग्रह गरे पनि त्यस्तो स्थिति नदेखिएका कारण महाभियोग ल्याउन बाध्य भएको उहाँको भनाइ छ। प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा दर्ता गरिएको महाभियोग प्रस्तावमा सत्तारूढ सबै दलको सहमति रहेको पनि उहाँले दावी गर्नुभयो। उहाँले भन्नुभयो, न्यायालयमा देखिएको अन्यल, अराजकता र व्यथिति रोक्न हामीले प्रधान न्यायाधीश विरुद्ध महाभियोग ल्याएका हौँ। यो सबै रोक्न एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिक बाटोबाटै निकास दिने भनेको महाभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो र हामीले दर्ता गरौँ। यो कारणले गठबन्धन कसरी टुट्छ, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा सबैको सहमतिबाट महाभियोग लगाउने प्रस्ताव दर्ता गरिएको छ। अध्यक्ष दाहालले स्वतन्त्र न्यायालयमाथि देखिएको अराजकता र व्यथितिको अन्त्य गर्न सम्बन्धित सबै पक्षलाई पटक पटक आग्रह गरेको पनि बताउनुभयो। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलन नरोक्ने बताएका छन्। प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान शाक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूको आन्दोलन नरोक्ने प्रतिक्रिया दिएका हुन्। हामीले न्यायपालिका सुधारका लागि आन्दोलन गरेका छौँ। चोलेन्द्र आज निलम्बित भएका छन्। न्यायपालिकामा सुधारको ढोका खुलेको छ। यो ढोका खुलेको मात्रै हो। आइतबार बार एसोसिएसन परिसरमा कानुन व्यवसायीमाझ सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले भने, जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले सुधारको कार्यक्रम अगाडि बढाउँदैनन्, तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ। उनले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा व्यापक छानबिन हुनुपर्ने बताए। हाउसमा जो दर्ता भएको महाभियोग पत्र हो त्यसमा व्यापक रूपमा छानबिन हुनुपर्छ, बिचौलियाहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष शाक्यले जबरा पदच्युत नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताए। बहिर्गमनबाट होस्, राजीनामाबाट होस् वा महाभियोगको प्रक्रियाबाट होस्, उहाँ पदच्युत भएर अर्को प्रधान न्यायाधीश विधिवत रूपमा नियुक्त भएर शपथ ग्रहण नगरेसम्म हाम्रो आन्दोलन जारी रहन्छ, उनले भने। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष हरिहर दाहाल र शम्भु थापाले न्यायालयको सुधार नभएसम्म आन्दोलन जारी राख्न बारको नेतृत्वलाई आग्रह गरे। वरिष्ठ अधिवक्ता दाहालले न्यायालयलाई भ्रष्टाचार मुक्त बनाउनका लागि पनि कानुन व्यवसायीहरूको छाता सङ्गठन बारको आन्दोलनले निरन्तरता पाउनुपर्ने बताए। वरिष्ठ अधिवक्ता थापाले कानुनको शासनलाई अघि बढाएर गणतन्त्रलाई थाम्न सक्ने न्यायाधीश नियुक्तिका लागि पनि नेपाल बारले निर्णायक आन्दोलन गर्नुपर्ने बताए। यसैबीच नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा केन्द्रित आन्दोलन स्थगित गरेको छ। आफूहरूले अघि सारेको माग प्रारम्भिक रूपमा सम्बोधन भएको निष्कर्षका साथ बारले प्रदर्शनलाई नेपाल बार एसोसिएसनको प्राङ्गणमा सीमित गर्ने निष्कर्ष निकालेको हो। बारले अब आफूहरूको मागलाई वैचारिक रूपमा अघि बढाउने भएको छ। बार उपाध्यक्ष रक्षा बस्यालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकामा विकृति विसङ्गति फैलाएकाले आफूहरूले बाध्य भएर सर्वोच्च अदालतमै नाराबाजी गरी प्रदर्शन गर्नु परेको बताइन्। अब हामी सर्वोच्च अदालतमा नाराबाजी र प्रदर्शन गर्दैनौँ, बस्यालले भनिन्। महाभियोगलाई पारित गराउन दबाब दिनका लागि बार परिसरमै कार्यक्रम हुन्छ। बारको मागलाई अब वैचारिक रूपमा समेत अघि बढाउँछौँ, उनले भनिन्। बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले अब नेपाल बार एसोसिएसनका एजेन्डाहरूलाई वैचारिक रूपमा अघि बढाउने बताए। बारले संवैधानिक परिषदमा प्रधान न्यायाधीशको संलग्नतामाथि प्रश्न उठाएको छ भने न्याय परिषदको पुनर्संरचनाको माग गरेको छ। कतिपय विषय संविधान संशोधनसँग समेत सम्बन्धित भएकाले राजनीतिक दल र सांसदहरूसँग बारको मागका बारेमा छलफल गर्ने महासचिव पौडेलले जानकारी दिए। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभाका 98 सदस्यले महाभियोग प्रस्ताव दर्ता गरेपछि अबको प्रक्रिया के हुन्छ भन्ने चासो चुलिएको छ। महाभियोग प्रस्तावमा प्रतिनिधि सभाको हाल कायम रहेको सदस्य संख्या 271 जनाको एक चौथाइ भन्दा बढी 98 जनाको समर्थन भएकाले उक्त प्रस्ताव दर्ता हुने बित्तिकै प्रधान न्यायाधीश निलम्बनमा परेका छन्। संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएपछि यो प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय प्रतिनिधि सभा नियमावली 2075मा उल्लेख गरिएको छ। उक्त नियमावलीको नियम 161 देखि 167 सम्म महाभियोग कारबाहीका प्रक्रियाहरू उल्लेख छन्। नियमावली महाभियोगको प्रस्ताव पेश भएपछि संघीय संसदका महासचिव वा सचिवले त्यो प्रस्ताव सभामुख समक्ष पेश गर्नेछन्। त्यसपछि सभामुखले 7 दिनपछिको कुनै बैठकमा छलफल हुने गरी दिन र समय तोक्नेछन्। 7 दिनपछिको संसद बैठकमा प्रस्तावकले महाभियोग प्रस्ताव पेश गरेपछि सभामुखले छलफल हुने समयावधि निर्धारण गर्नेछन्। प्रतिनिधि सभा बैठकमा छलफल सकिएपछि सभामुखले महाभियोग प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाउनेछन्। प्रतिनिधि सभामा 11 सदस्यीय महाभियोग सिफारिस समितिको व्यवस्था छ। सभामुखले कार्यव्यवस्था परामर्श समितिको परामर्श लिई महाभियोग सिफारिस समितिका सदस्य चयन गरी संसद पेश गर्नेछन्। महाभियोगको प्रस्ताव प्राप्त भएपछि सिफारिस समितिले यथाशीघ्र कारबाही प्रारम्भ गर्नुपर्ने भनिएको छ। तर कति दिनभित्र कारबाही सुरु गर्नुपर्ने भन्ने किटान गरिएको छैन। सिफारिस समितिले कारबाही सुरु गरेपछि आरोपित पदाधिकारीलाई 7 दिनभित्र आरोपको सफाई पेश गर्ने मौका दिनुपर्नेछ। सफाई सन्तोषजनक नभएमा वा तोकिएको म्यादभित्र सफाई पेश नगरेमा सिफारिस समितिले आफ्नो सिफारिससहितको प्रतिवेदन संसदमा पेश गर्नेछ। महाभियोग सिफारिस समितिले कारबाही सुरु गरेको बढीमा 3 महिनाभित्र सिफारिससहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। महाभियोग सिफारिस समितिले गरेको सिफारिससहितको प्रतिवेदन पुनः संसद बैठकमा छलफल हुनेछ। छलफलका क्रममा सांसदहरूले प्रतिवेदन संशोधनको माग गर्नु वा पुनः छानबिन गर्न माग गरेमा फेरि महाभियोग सिफारिस समितिमा फिर्ता जानेछ। त्यसपछि सिफारिस समितिले पुनः छानबिन गरी एक हप्ताभित्र प्रतिवेदन संसदमा पेश गर्नुपर्नेछ। त्यसपछि भने संसदमा महाभियोग प्रस्तावमाथि निर्णयको प्रक्रिया सुरु हुनेछ। महाभियोगको प्रस्तावमाथि सभाको निर्णय सदस्यको हस्ताक्षरसहित मत विभाजनबाट हुनेछ। महाभियोग सिफारिस समितिले महाभियोग प्रमाणित हुन्छ भन्ने सिफारिस गरेमा र त्यसलाई प्रतिनिधि सभाको तत्काल काम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा प्रधान न्यायाधीश जबरा पदमुक्त हुनेछन्। महाभियोग प्रस्ताव पारित भएमा प्रधान न्यायाधीश जबराले कुनै सुविधा लिन र भविष्यमा कुनै सार्वजनिक पदमा नियुक्त वा मनोनयन हुन सक्ने छैनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले महाभियोग लागेको पत्र बुझेका छन्। पत्र बुझे लगत्तै उनी सर्वोच्च अदालतबाट बाहिरिएका छन्। सत्ता गठबन्धनका 98 सांसदहरूले हिजो बिहान संसद सचिवालयमा प्रधान न्यायाधीश जबरामाथि महाभियोगको प्रस्ताव दर्ता गराएका थिए। त्यस लगत्तै सचिवालयले त्यसको जानकारी प्रधान न्यायाधीशलाई पत्र मार्फत दिएको थियो। जबरालाई बिदा गर्न मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार नारायण पन्थी गेटसम्म आएका थिए। जबरा घर फर्किँदा उनी चढ्ने गाडीमा राखिएको राष्ट्रिय झण्डा छोपिएको थियो। प्रधान न्यायाधीश जबराले 2075 पुस 18 गते प्रधान न्यायाधीश पद सम्हालेका थिए। महाभियोग प्रस्ताव दर्तासँगै उनी प्रधान न्यायाधीश पदबाट स्वतः निलम्बनमा परेका छन्। जबरा निलम्बनमा परेपछि वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदमा टेबल गर्न सहमत भएका छन्। स्रोतका अनुसार सभामुख अग्निप्रसाद सापकोटा पनि सहमत भएकाले सम्भवतः बुधबार 4 फागुनको बैठकमा MCC table हुनेछ। सोमबारलाई तय भएको प्रतिनिधि सभाको बैठक 2 दिनपछि सारेर फागुन 4 गते बोलाइएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी संसदमा टेबल गर्न निरन्तर पहल गर्दै आएका थिए, तर सत्तारूढ माओवादी र एकीकृत समाजवादी सहमत भएका थिएनन्। सभामुख सापकोटाले पनि राष्ट्रिय वा सत्तारूढ गठबन्धनमा सहमति नभएसम्म एमसीसी टेबल नगर्ने अडान राख्दै आएका थिए। तर अमेरिकाले एमसीसी सम्झौता प्रतिनिधि सभाबाट अनुमोदनका लागि 28 फेब्रुअरी अर्थात् 16 फागुनसम्म समय दिएको छ। बिहिबार मात्र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले देउवासहित माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई फोन गरेर 28 फेब्रुअरीसम्म एमसीसीबारे निर्णय दिन आग्रह मात्र गरेनन्। एमसीसी फिर्ता भए चिनिया हस्तक्षेपका कारण आफ्नो अनुदान सहयोग लिएन भनेर बुझ्ने चेतावनी समेत दिए। यसले चर्को दबावमा परेका नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई एमसीसी संसदमा टेबल गर्न सहमति मागेका थिए। प्रधानमन्त्री देउवाले भनेका थिए, बरु तपाईँहरू त्यो दिन उपस्थित नभइदिनुहोस्, उपस्थित भए के गर्ने आफै निर्णय लिनुहोस्, तर संसदमा टेबल गर्नु पर्यो। बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड निकट स्रोतले एमसीसी बारे कुनै सहमति नभएको बताएको थियो। तर काङ्ग्रेस निकट स्रोतले भने एमसीसी टेबलका लागि प्रचण्ड र माधव नेपालसँगै सभामुख पनि सहमत भएको दावी गरेको छ। स्रोतले भन्यो, पास गर्ने बेला प्रचण्ड माधव नेपालहरू अनुपस्थित हुने वा के गर्ने भन्ने छलफलमै छ, तर एमसीसी टेबल गर्न दिन उहाँहरू तयार हुनुभएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सर्वदलीय बैठक बोलाएका छन्। सभामुख सापकोटाको सचिवालयका अनुसार आज दिउँसो 2 बजे बैठक बोलाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएपछि पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफलका लागि सभामुख सापकोटाले बैठक बोलाएका हुन्। निर्वाचन आयोगले आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावका लागि झन्डै 1 करोड 80 लाख मतदाता हुने जनाएको छ। निर्वाचन आयोगले हिजो आइतबार पत्रकार सम्मेलन गरी 2079 साल वैशाख 29 गतेलाई 18 वर्ष उमेर पुग्ने दिन मान्दा 1 करोड 79 लाख मतदाता कायम हुने अनुमान गरेको जानकारी दिएको हो। चुनाव हुने अघिल्लो दिनलाई 18 वर्ष पुग्ने अन्तिम दिन मान्दा झन्डै 2 लाख जना मतदाता थपिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। यसअघि चुनावको मिति घोषणा भएको दिनलाई 18 वर्ष पुग्ने अन्तिम दिन मानिँदै आएको थियो। मतदान गर्न 18 वर्ष पुग्नुपर्ने व्यवस्था भए पनि आयोगले 16 वर्ष पुगेर नागरिकता बनाएका सबैको नामावली सङ्कलन गर्दै आएको छ। आयोगका अनुसार 2074 सालको चुनावमा 1,54,37,938 जना मतदाता थिए। 5 वर्षमा 25 लाख नयाँ मतदाता थपिएको देखिन्छ। पत्रकार सम्मेलनमा प्रवक्ता पौडेलले आयोगले चुनावसँग सम्बन्धित कामहरू, अन्तिम मतदाता नामावली, निर्वाचन सामग्रीको व्यवस्थापन गर्ने र निर्वाचन प्रयोजनका लागि राजनीतिक दल दर्ता गर्ने काम भइरहेको जानकारी दिनुभयो। त्यस्तै चुनाव व्यवस्थापनका लागि आवश्यक पर्ने बजेटको तयारी अन्तिम चरणमा पुगेको आयोगले जनाएको छ। स्थानीय तह सदस्य चुनावमा निर्वाचन आयोगका लागि झन्डै 12 अर्ब रुपियाँको बजेट आवश्यक पर्ने अनुमान गरिए अनुसार नेपाल सरकारसँग बजेट प्रस्तावसहित बजेट स्वीकृतिको प्रक्रियामा रहेको पनि निर्वाचन आयोगले जनाएको छ। यसैगरी आयोगले निर्वाचन आयोग र अन्तर्गत कार्यालयहरूको कार्यालय समय बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म काम गरेको छ भने बिदाका दिनमा समेत नियमित कार्य सम्पादन गर्ने व्यवस्था मिलाएको पनि जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ गठबन्धन भत्काउने र निर्वाचन रोक्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। आइतबार जनकपुर धाममा आयोजित जनयुद्ध दिवसको कार्यक्रममा उनले गठबन्धन हर हालतमा सुदृढ गरेर जानुपर्ने बताएका छन्। केही तत्त्वहरू गठबन्धन उल्टाउन हुन लागेको निर्वाचन रोक्न र वातावरण धमिलो पार्न लागिरहेका छन्, उनले भने। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूको पार्टीको वैधानिकतामा प्रश्न उठाए सहन नसक्ने बताएका छन्। हिजो काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। कार्यक्रममा नेता नेपालले भने, हामी वैधानिक रूपमा निर्माण भएको पार्टी हौँ। हामीले कानुन आधारमा पार्टीको मान्यता पाएका छौँ र संसदको रूपमा स्वीकार गर्ने स्थिति पनि बनाएका छौँ। यसमाथि कसैले धावा बोल्न खोज्छ भने, औँलो ठड्याउन खोज्छ भने हामी सहन सक्दैनौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने नेकपा एकीकृत समाजवादी पार्टी गठनको वैधानिकतामा प्रश्न उठाउँदै आएको छ। यस सम्बन्धी रिट ईश्वर कुमार खतिवडा र पेशी चढेको छ। कार्यक्रममा नेपालले सत्तारूढ गठबन्धन मिलेर तीनवटै तहको निर्वाचनमा जाने भन्दै निर्वाचनको तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिएका छन्। अध्यक्ष नेपालले देशको हितमा कुठाराघात नहुने गरी एमसीसीलाई अघि बढाउन आफूहरूले चाहेको पनि प्रश्न पारे। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय कार्यालयमा तालाबन्दीका कारण सम्पूर्ण काम ठप्प भएको भन्दै त्रिवी कर्मचारी सङ्घले तत्काल खोल्न आग्रह गरेको छ। सङ्घले विज्ञप्ति जारी गर्दै संवाद, वार्ता र सहमतिबाट समस्याको समाधान गर्न र अविलम्ब तालाबन्दी खोल्न माग गरेको हो। कोरोना भाइरस महामारीका कारण सबै क्षेत्र थलिएको अवस्थामा कहिले विद्यार्थी र कहिले प्राध्यापकको मागमा त्रिवी बन्द गर्ने प्रवृत्ति बढेको भन्दै कर्मचारी सङ्घले विरोध जनाएको छ। त्यस्तै त्रिवी पदाधिकारीले पनि आन्दोलनरत पक्षसँग वार्ता गरेर समस्या समाधान गर्न भन्दा आफ्नो इच्छाअनुसार काम गरिरहेको कर्मचारी सङ्घको आरोप छ। 2 महिना अघिदेखि त्रिवीमा कहिले एक वर्गले कहिले अर्को वर्गले आलुपालो जस्तै गरी ताला लगाउने प्रवृत्तिले त्रिवीका सम्पूर्ण कार्यहरू दैनिक प्रशासनिक सञ्चालनदेखि कर्मचारी प्राध्यापकका विज्ञापन लगायत सबै कार्यहरू ठप्प भएका र त्रिवीलाई पुरै बन्धक बनाइएको छ सङ्घका अध्यक्ष भोजराज राउतले भनेका छन्। अहिले त्रिवी केन्द्रीय कार्यालयमा विभिन्न पक्षले 3वटा ताला लगाएका छन्। जनकपुर स्थित युथ क्याम्पसलाई सम्बन्धनका लागि त्रिवी अनुगमन निर्देशनालयका कर्मचारीले घुस मागेको भन्दै 7 माघमा उपकुलपति, शिक्षाध्यक्ष, रेक्टर कार्यालयमा नेवी सङ्घले ताला लगाएको थियो। त्यसपछि 21 माघमा आंशिक प्राध्यापकहरूले आंशिक प्राध्यापक र त्रिवी व्यवस्थापन समितिबीच भएको सम्झौता कार्यान्वयनको माग गर्दै उपकुलपति, शिक्षाध्यक्ष, रेक्टर कार्यालय र सबै डिन कार्यालयहरूमा तालाबन्दी गरेका छन्। भारतको इन्दिरा गान्धी खुला विश्वविद्यालय पढेका विद्यार्थीहरूले समकक्षता नदिएको भन्दै रेक्टर कार्यालय र पाठ्यक्रम विकास केन्द्रमा ताला लगाएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता खारेजीको माग गर्दै आइतबार रूपन्देहीमा नेकपा एकीकृत समाजवादीका भातृ सङ्गठनले प्रदर्शन गरेका छन्। बुटवलको ट्राफिक चौकमा भएको प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, राष्ट्रिय स्वाभिमानको रक्षा गरौँ, एमसीसी खारेज गरौँ, गो ब्याक एमसीसी लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं रूपन्देही अध्यक्ष राजु गुरुङले एमसीसी सम्झौता राष्ट्रहितमा नरहेकाले स्वीकार नहुने बताए। उनले सम्झौता पारित गर्न अमेरिकाले नेपाली नेताहरूलाई धम्की दिए पनि अमेरिकी स्वार्थ पूरा गर्न नेपाली जनता तयार नरहेको बताए। युवा सङ्घ नेपालका केन्द्रीय सचिव हिमाल थापाले एमसीसी परियोजनाबारे राजनीतिक र नागरिक तहमा थुप्रै प्रश्न उठेकाले त्यसबारे सहमति नगरिकन संसदमा लैजाने नहुने प्रश्न पारे। पूर्व उपप्रधानमन्त्री कमल थापाले राप्रपा नेपाल पुनः ब्युताउने भएका छन्। उनले देशको धरातलीय यथार्थ एवं सहयोगी तथा शुभचिन्तकको सुझावलाई मध्यनजर राख्दै राप्रपा नेपाल पुनः जागृत गर्ने निर्णय गरेको आइतबार एक विज्ञप्ति जारी गरी बताएका छन्। 2062-63 सालको जनआन्दोलन सफल भएपछि थापाले 2063 सालमा राप्रपा नेपाल गठन गरेका थिए। तर आफूहरूले 2073 सालदेखि बाटो बिराएको भन्दै थापाले अहिले फेरि नियतिले ठिक ठाउँमा ल्याइ पुर्याएको बताएका हुन्। अबदेखि हिन्दू राष्ट्र, सुशासन र समृद्धि राप्रपा नेपालको मूल एजेन्डा हुने थापाले बताएका छन्। उनले राप्रपा नेपालको घोषणा सभा आगामी फागुन 7 गते काठमाडौँमा गर्ने पनि बताएका छन्। प्रतिनिधि सभाको बैठक फागुन 4 गतेलाई सारिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा हिजो महाभियोग दर्ता भएपछि प्रतिनिधि सभा बैठक सारिएको हो। यसअघि संसद बैठक फागुन 2 गते 1 बजे बस्ने तय भएको थियो। संसद सचिवालयले हिजो सूचना जारी गरी प्रतिनिधि सभाको बैठक फागुन 4 गते दिउँसो 1 बजेसम्मका लागि सारिएको जनाएको छ। काठमाडौँमा पनि बर्ड फ्लूको संक्रमण देखा परेको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 मा गोविन्द मगरले पालेको कुखुरामा बर्ड फ्लू संक्रमण पुष्टि भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार संक्रमण देखिएको ठाउँको पन्छी नष्ट गरिनुका साथै निसंक्रमण समेत गरिएको छ। थप संक्रमण फैलिन नदिन पशु सेवा विभाग र मन्त्रालयको टोलीले काठमाडौँमा 20वटा कुखुरा, 5वटा परेवा र 3वटा लौकाट नष्ट गरिएको मन्त्रालयका प्रवक्ता प्रकाश सञ्जेलले जानकारी दिनुभयो। कुखुरा मर्न थालेपछि शङ्का लागेर केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा रियल टाइम PCR परीक्षण गर्दा संक्रमक देखिएको मन्त्रालयले जनाएको छ। संक्रमण देखिएको क्षेत्रबाट 1913वटा लेयर्स कुखुरा, 14वटा हाँस र 20वटा हाँसको अन्डा, 1000 किलो दाना र 350वटा अन्डाको क्रेट नष्ट गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा देखिएको बर्ड फ्लू HPAI र H5N1 रहेको मन्त्रालयले जनाएको छ। यसअघि गएको शुक्रबार चितवनको राप्ती नगरपालिकाको पंक्षीमा पनि बर्ड फ्लू संक्रमण देखिएको थियो। र शेयर बजार परिसूचक नेप्से परिसूचक हिजो आइतबार 100 भन्दा धेरै अङ्कले घटेको छ। नेप्से हिजो 101.24 अङ्कले घटेर 2700.32 अङ्कमा झरेको छ। हिजो सबै समूहको सेयर घटेकोमा बिमा समूह, विकास बैङ्क, उत्पादन समूह, माइक्रो फाइनेन्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले घटेको छ। हिजो 227 कम्पनीको 1 करोड 16 लाख किता सेयर 5 अर्ब 97 करोड रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै माथिल्लो तामाकोशीको 32 करोड रुपियाँको सेयर किनबेच भयो। हिजो माथिल्लो तामाकोशी र नारायणी विकास बैङ्कको सेयर सबभन्दा धेरै 8% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि 5वटा कम्पनीको सेयर सामान्य बढेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।